हेलो एभ्रिवान, फाइनेन्सियल म्यानेजमेन्टको सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसनको हामी च्याप्टर हेर्न जाँदैछौँ। त्यसमा पनि बन्ड भ्यालुएसन र स्टक भ्यालुएसन हुन्छ। आज हामी यो पार्टमा बन्ड भ्यालुएसनको इम्पोर्टेन्ट क्वेसन्सहरू र एउटा इम्पोर्टेन्ट फर्मुलाहरू र क्वेसन्सहरू हेर्न जाँदैछौँ। अब बन्ड भ्यालुएसनमा हामीले तिनवटा किसिमको बन्ड भ्यालुएसन हुन्छ र बन्ड भ्यालुएसन चाहिँ हामीले बन्ड कुपन रेटको अनुसार हामीले छुट्याउँछौँ। जस्तै कि हुन्छ हामीसँग zero coupon bond, perpetual bond र रिडिमेबल बन्ड हुन्छ। यदि यसबाट हामीलाई दुई दुईवटा कुरा निकाल्नुपर्छ, दुई दुईवटा कुरा निकाल्नुपर्ने हुन्छ है। एउटा चाहिँ भ्यालु अफ बन्ड, जसलाई बी जेरोले डिनोट गरेर भइहाल्यो कि त पी जेरोले गर्दा पनि भइहाल्यो। अनि त्यसपछि अर्को हुन्छ यिल्ड टु म्याचुरिटी। यो प्रत्येकबाट दुई दुईवटा कुरा सोध्न सक्छ। जस्तै कि जेरो कुपन बोन्ड हुन्छ, नामले भनेको छ जेरो कुपन बोन्ड भने जसमा कुपन रेट छैन। यदि क्वेसनमा हामीलाई कुपन रेट दिएको छैन भने हामी त्यसलाई जेरो कुपन बोन्ड भन्छौँ। र जेरो कुपन बोन्डमा हामीलाई भ्यालु अफ बन्ड निकाल भनेको छ भने M divide by 1 plus केडीको power an गर्छौँ। र यिल्ड टु मेच्युरिटी वाइटिएम सोधेको छ भने M divide by B zero whole power 1 divide by N minus 1 गर्छौँ। त्यसपछि यदि हाम्रो क्वेसनमा कुपन रेट छ तर त्यसको मेच्युरिटी लाइफ छैन भनेर दिएको छ भने त्यसलाई हामी पर्पेचुअल बन्ड भनेर बुझ्छौँ। र पर्पेचुअल बोन्डमा पनि हामीले बी जेरो र वाइटिएम निकाल्नुपर्ने हुन्छ। I by KD गर्छौँ र I by be zero गर्छौँ यसमा। त्यसपछि केडी भनेको required rate of return, market interest rate हो। र यदि हामीलाई कुपन रेट पनि दिएको छ र लाइफ पनि दिएको छ, दुवै दिएको छ भने चाहिँ त्यसलाई हामी भन्छौँ रिडिमेबल बन्ड। अब रिडिमेबल बन्डमा पनि हामीले दुईवटा कुरा निकाल्नुपर्ने हुन्छ। त्यो हो बी जेरो यानि कि भ्यालु अफ बन्ड र वाइटिएम। अब भ्यालु अफ बन्ड निकाल्नु छ भने I multiply PVIFA KDN plus M multiply PVIF KD गर्छौँ। र त्यसपछि यिल्ड टु मेच्युरिटी वाइटिएम निकाल्नुपर्छ भने सबैभन्दा पहिला हामीले एप्रोक्सिमेट वाइटिएम निकाल्छौँ। I plus M minus B zero divide by N, M plus 2 B zero divide by 3 गरेर। र यदि हामीलाई यिल्ड टु मेच्युरिटी, मेच्युरिटीसम्म यिल्ड हुँदैन कल गर्छौँ भने है, क्वेसनमा हामीले कल गर्छौँ भनेर दिएको छ भने फर्मुला हुन्छ I plus call price minus B zero divide by NC whole divided by call price plus 2 B zero divide by 3 हुन्छ। यसपछि हामी सेकेन्ड स्टेपमा जान्छौँ। बी जेरो निकालेर हायर रेट र लोवर रेटमा हामीले बी जेरो निकाल्छौँ यो फर्मुला लगाएर। र थर्ड स्टेपमा इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसनमा एक्चुअल वाइटिएम निकाल्नलाई lower rate plus B zero at lower rate minus B zero, B zero at lower rate minus B zero at higher rate, higher rate minus lower rate गरेर निकाल्छौँ। भनेपछि यसमा के भयो, बन्डमा हामीले कुपन रेट हैन, कुपन पेमेन्ट छ कि छैन त्यसको आधारमा हामीले तिनवटा टाइप्समा हामीले यसलाई बाँड्न सक्छौँ। कुपन दिएकै छैन भने जेरो कुपन बन्ड भयो, यसमा बी जेरो र वाइटिएम यानि कि भ्यालु अफ बन्ड र यिल्ड टु मेच्युरिटी निकाल्नु पर्यो। यदि कुपन रेट दिएको छ तर लाइफ छैन भनेर दियो भने हामीले यसरी बी जेरो र वाइटिएम निकाल्न सक्छौँ। र दुवै दिएको छ क्वेसनमा भने रिडिमेबल हुन्छ। बी जेरो निकाल्ने प्रोसेस यति यो हुन्छ र वाइटिएम निकाल्ने प्रोसेस स्टेप बाई स्टेप हामी फलो गर्छौँ। ल, यसपछि हाम्रो बाँकीको फर्मुला छ। जस्तै कि अब कलेबल बोन्ड छ भने बी जेरो निकाल्नको लागि I multiply PVIFA KD गर्ने, तर यहाँनिर एनसी गर्ने र एमको ठाउँमा call price multiply PVIF KD NC गर्ने। यो अहिले हामी यसको क्वेसन गर्छौँ, त्यसपछि हामीलाई अझै क्लियर हुन्छ है। त्यसपछि बन्ड यिल्ड पनि सोध्छ हामीलाई। यिल्ड भनेको रिटर्न भइहाल्यो। अब बन्ड यिल्ड पनि करेन्ट यिल्ड भन्ने हुन्छ। करेन्ट यिल्ड भन्ने I by be zero सम्झिनु भइहाल्यो। आई भनेको annual coupon payment by मार्केट प्राइस अफ बन्ड वा इन्भेस्टमेन्ट है। मार्केट प्राइस अफ बन्ड कति छ B0, अनि कुपन पेमेन्ट कति छ I by B0 गऱ्यो भने करेन्ट यिल्ड। त्यसपछि capital gain or loss yield भन्ने हुन्छ। यो भनेको B1 minus B0 divide by B0, ठिक छ। B1 भनेको selling price of bond minus purchase price of bond divide by purchase price गरेर निकाल्छौँ, यो भयो। र टोटल यिल्ड भनेको क्यापिटल गेनमा, क्यापिटल गेन भनेको टोटल यिल्डमा करेन्ट यिल्ड घटाउँदा नि आइहाल्यो। त्यसपछि अर्को छ हाम्रो holding period return. Holding period return निकाल्नको लागि फर्मुला यही हुन्छ, selling price minus purchase price divide by purchase price होइन। तर यसमा जोड्नु पर्यो total coupon payment. Total coupon payment plus selling price of bond minus purchase price of bond divide by purchase price of bond गर्छौँ। र त्यसपछि यो त अहिले हामी क्वेसन गर्दा बुझि नै हाल्छौँ। I is greater than KD भयो भने V0 is greater than M, ठिक छ। I less than KD भयो भने यो यस्तो हुन्छ, र I equals to KD भयो भने एम पनि इक्वल्स टु V0 हुन्छ, यो भयो। त्यसपछि हामीलाई यस्तो खालको क्वेसन पनि कहिलेकाहीँ सोध्न सक्छ है। जस्तै कि हामीलाई क्यास फ्लो निकाल भन्न सक्छ। क्यास फ्लो निकाल भन्यो भने FP divide by 1 plus के को पावर एन होइन, कि त present value equals to future value multiply PVIFKN गर्न सकिन्छ। इभन क्यास फ्लो हुन्छ, इभन क्यास फ्लोमा नि अर्डिनरी हुन्छ, एन्युटी हुन्छ होइन। अब अर्डिनरी भयो भने फर्मुला हामीले यो लगाउनु पर्यो, PMT multiply 1 minus 1 by 1 plus के को पावर एन, कि त्यसलाई सजिलो भाषामा गर्दाखेरि PMT multiply PVIFA KN ordinary annuity भयो भने। अनि एन्युटी ड्यु भयो भने पिबिए ड्यु गरेर PMT multiply PVIFA KN 1 plus K गर्नु पऱ्यो। त्यसपछि यो भयो इभन होइन। इभन भनेको प्रत्येक महिनामा होइन, प्रत्येक महिनामा वर्षमा चाहिँ ठिक्क ठिक्कको एउटै रेटमा दिन्छ भने इभन क्यास फ्लो, र कहिले बढी कहिले घटिदिन्छ भने अनइभन क्यास फ्लो भयो। अनइभन क्यास फ्लोलाई cash flow of 1 divide by 1 plus K plus cash flow of 2 1 plus K गर्दै गर्दै जानु पऱ्यो। त्यसपछि पर्पेचुअल क्यास फ्लो निकाल भनेको छ भने पिएमटी बाई के पनि गर्न सक्छौँ। ल, यो भयो हाम्रो टोटल फर्मुला, ठिक छ। यही फर्मुला भयो। अब यो formula zero coupon perpetual redeemable भयो अनि yield to maturity yield to call भयो। अब हामी एउटा क्वेसन गर्छौँ। क्वेसन छ 2015 मा सोधिएको क्वेसन नम्बर 4, हामी यो गर्छौँ है त। ल, अब हामी गर्छौँ 2015 मा सोधेको क्वेसन। यसमा हामी सार्छौँ गिभन। गिभनमा छ Mahakali Corporation bonds will mature in 10 years, 10 वर्षमा मेच्योर हुन्छ अरे। The bonds have a face value of 1000 भनेपछि हामीलाई दियो फेस भ्यालु 1000 भनेर। सबैभन्दा पहिला हामी लेखौँ है त। 10 इयर्स भनेपछि maturity n equals to 10 years, यो सबै गिभन हो। अनि यसमा पार भ्यालु छ 1000, त्यसपछि छ and an 8% coupon rate, coupon rate छ 8%, कुपन रेट यसलाई हामी सीले डिनोट गर्दा पनि भइहाल्यो, 8%। अनि भनेको छ पेड सेमी एनुअली भनेको छ, यहाँबाट यो चाहिँ paid semi annually. The price of the bond coupon rate 8% दियो होइन। अब 8% दिनु बित्तिकै हामीले के निकाल्नु पर्यो? Coupon payment. Coupon payment भनेको I, coupon rate दिन बित्तिकै कुपन पेमेन्ट निकालिदिइहाल्ने। यहाँनिर हाम्रो 1000 छ पार भ्यालु, यसको 8% भनेपछि कति भयो? 80 भयो। The price of the bond is 1100।
प्राइस अफ बन्ड यसलाई हामी भन्छौँ B0 is 1100। त्यसपछि छ the bonds are callable, अब यसलाई कल पनि गर्दैछ है, in 5 years at a call price of 1050। Call period छ 5 इयर्स, कल प्राइस छ 5 वर्षमा, 10 वर्षमा मेच्योर हुन्थ्यो, 5 वर्षमै कल गर्यो, 5 वर्षमा कल गरेपछि यसको प्राइस हुन्छ 1050। यति इन्फर्मेसन हामीलाई क्वेसनले दिएको छ। अब हामीलाई explain why do firms issue callable bond भनेको छ, अनि calculate and interpret the yield to maturity YTM निकाल भनेको छ and YTC of the bond. अब यसमा हामीलाई कुपन रेट दिएको छ कि छैन? कुपन रेट दिएको छ। लाइफ दिएको छ कि छैन? लाइफ पनि दिएको छ। भनेपछि दुवै दिएको भनेपछि के भयो त? रिडिमेबल बन्ड भयो। रिडिमेबल बन्ड भएपछि हाम्रो फर्मुला के थियो? दुवै दिएपछि रिडिमेबल बन्ड भयो, यो फर्मुला भयो लगाउने, कलको लागि यो फर्मुला भयो लगाउने। ल अब गरौँ, लेखौँ calculation of yield to maturity, यानि कि YTM निकालौँ। YTM के को? रिडिमेबल बन्डको। अब यो निकाल्दाखेरि स्टेप 1 हुन्छ हाम्रो एप्रोक्सिमेट। सुरुमै हामी निकाल्छौँ सेमी एनुअल, एनुअल होइन कि सेमी एनुअल YTM। यो निकाल्दाखेरि यहाँ गर्छौँ I by 2, ठिक छ, plus M minus B0 अनि 2 multiply N divided by M plus 2 B0 divide by 3। यो भयो सेमी एनुअलको फर्मुला। फर्मुला चाहिँ खास गरी हाम्रो आई हो plus I M B0 अनि N divide by M plus 2 B0 by 3 हो। सेमी एनुअल भनेपछि आईलाई डिभाइड गरिदियो 2ले, एनलाई मल्टिप्लाई गरिदियो 2ले, ठिक छ। याद गर्ने तरिका चाहिँ के हो? IMB0 भन्ने, IMB0 divide by N divide by फेरि यही सार्ने, एमको एम प्लस माइनसलाई plus 2 B0 divide by 3। अब यसको भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि आई छ हामीले निकालेको 80 छ, डिभाइड बाई 2 गरौँ, यो छ 1000, यो छ 1100, डिभाइड बाई 2 मल्टिप्लाई 10। यो गर्दाखेरि 1000 plus 2 multiply 1100 divide by 3। यो गर्दाखेरि हाम्रो आउँछ 35 divided by 1066.67। यो भनेको 0.0328 or 3.28%। कति आयो? 3.28%। अब यति गरेपछि स्टेप 2, स्टेप 2मा calculation of value of bond, calculation of value of bond step 2मा त्यति गर्नु पर्यो। अब यसमा यो 3% छ, हामीले यो अलरेडी सेमी एनुअल निकालिसकेका छौँ, भनेपछि यो अब 3.28 भनेपछि एउटा हामी 3मा ट्राई गरौँ, एउटा गरौँ 4%मा। लेखौँ ट्राइङ एट 3%। अब B0 formula हुन्छ I multiply PVIFA KDN plus M multiply PVIF KDN। अब यो सेमी एनुअल भएको कारणले I divide by 2 गर्नु पर्यो हैन, KD divide by 2 N multiply 2, KD divide by 2 N multiply 2 गर्नु पर्यो। यति गरिसकेपछि आई छ हाम्रो 80 डिभाइड बाई 2, PVIFA भइहाल्यो। अनि KD divide by 2 गर्दाखेरि मिस्टेक के हुन्छ भन्दाखेरि 3% गरेर नि त हामीले 3 डिभाइड बाई 2 गरिन्छ, तर यो 3 डिभाइड बाई 2 गर्नु पर्दैन, किनकि हामीले अलरेडी नै माथि नै यो सेमी एनुअल भनेर यो आधा आधा गरेर मल्टिप्लाई 2 डिभाइड बाई 2 गरेर निकालिसकेका छौँ। यदि यो नगरे भए चाहिँ यहाँ 6 आउँथ्यो, 6 आएपछि चाहिँ हामीले डिभाइड बाई 2 गर्नु पर्थ्यो हैन, 6 बाई 2 गरेर 3 हुन्थ्यो। तर यो 3 चाहिँ अलरेडी डिभाइड गरेर निकालेको भएर हामी यहाँ डाइरेक्ट लेखिदिन्छौँ 3% अनि एन भनेको 10 मल्टिप्लाई 2 प्लस एम भनेको 1000 मल्टिप्लाई PVIF, PVIFमा पनि 3% 10 मल्टिप्लाई 2 यति हुन्छ। अब यो भयो 40 मल्टिप्लाई PVIFA 3% 20 हैन, 3% 20 इयर्समा हेर्दाखेरि आउँछ भ्यालु कति 14.8775 plus 1000 multiply 0.5537। यसको भ्यालु भयो रुपिज 1148.8, 1148.8 भयो भ्यालु। त्यसपछि अब 3%मा त हामीले ट्राई गऱ्यौँ, अब गरौँ 4मा। ट्राइङ एट 4% गरौँ। फर्मुला मैले लेखिरहेन है, सेम माथिकै लेख्ने हो फर्मुला। त्यसको भ्यालु हुन्छ 80 by 2 multiply PVIFA 4%मा निकाल्यो भएर 4% 10 multiply 2 years plus 1000 multiply PVIF 4% 10 multiply 2 years। यसको भ्यालु पुट गर्दाखेरि 40 भइहाल्यो। यो PVIFA को 4% 20 इयर्समा हेर्दाखेरि 13.5903 plus 1000 multiply 0.4564। यसको भ्यालु आउँछ एक्ज्याक्टली 1000। ल, अब यो नगरेको पनि हुन्थ्यो, किनकि यो भनेको सेमी एनुअल हो, 3% भनेको एनुअलमा कति हुने भयो, मल्टिप्लाई 2 गर्दाखेरि 6 हुने भयो। 6 भएपछि यसको कुपन रेट छ कति, 8%। 8% र 6% कम्पेयर गर्दाखेरि ठुलो कुन भयो, 8%। 8% ठुलो भएपछि यो 1000 भन्दा बढी आउने भयो के, ठिक छ। यो 6% हाम्रो आई भन्दा हैन कुपन रेटभन्दा कम भयो भने, कुपन रेट 8 छ, यो 6% छ एनुअली, यो सानो भयो भने यसको एन्सर चाहिँ 1000 भन्दा बढी आउने भयो। र यो 8% छ कुपन रेट, यो पनि 4 दुना 8 गर्दाखेरि 8% भयो, 8 8 भएपछि 1000% हुने भयो। यदि यो 9% 10% भएको भए यो 1000 भन्दा कम आउँथ्यो, ठिक छ। जस्तै हामीले अहिले यहाँ गरेको कि I greater than KD V0 is greater than M, यस्तै गरे जस्तै हो। अब यो 6% भयो नि त, 6% भएपछि सानो भयो यो 8% भन्दा, भनेपछि यसको एन्सर चाहिँ 1000 भन्दा बढी आउने भयो। ल, अब 4%मा पनि हामीले ट्राई गऱ्यौँ। अब निकालौँ स्टेप 3।
स्टेप थ्रीमा गरौँ बाई इन्टरपोलेसन। इन्टरपोलेसनमा निकाल्छौँ हामी एक्चुअल सेमी अघि हामीले निकालेको थियौँ एप्रोक्सिमेट, तर अब हामी निकाल्छौँ एक्चुअल। यसको फर्मुला हुन्छ lower rate plus bond at lower rate minus B0 अनि B at lower rate minus B at higher rate। त्यसपछि हामी मल्टिप्लाई गर्छौँ higher rate minus lower rate। अब हुन्छ lower rate 3 plus 1148.8 minus 1100 divided by 1148.8 minus 1000 4 minus 3% यो भएन। लोवर रेटमा भ्यालु हाम्रो यति आएको थियो, B0 1100 थियो, लोवर रेटमा 1148 आएको थियो अनि हायर रेटमा 1000को 1000 आएको थियो। भनेपछि यसको एन्सर आउने भयो 3.3279%, यति आउने भयो। अब हाम्रो यो त सेमी एनुअल हो, अनि एनुअल चाहिँ कति हुन्छ त भन्दाखेरि एक्चुअल एनुअल YTM यो हुन्छ 3.3279 मल्टिप्लाई 2 6.66% यति हुन्छ। यो भयो हाम्रो YTM निकालेको। अब हामीले भनेको छ क्वेसनमा YTM and YTC yield to call of the bond भनेको छ। अब हामीलाई यहाँबाट निकाल्नु पर्यो YTC, calculation of yield to call YTC। अब यसकोमा पनि सेमै हो, फर्मुलामा त अलिकति फरक हो। Step 1 approximate semi annual YTC। YTC अब यसको फर्मुला हुन्छ I plus हैन, अब M भएको ठाउँमा के हुन्छ कल प्राइस, किनकि मेच्योर त हुन पाएन, 10 वर्षकोमै भएको भए 10 वर्ष लेखिन्थ्यो, 5 वर्षमै यसलाई कल गरेको भएर call price minus B0 divided by NC, C पनि कल पिरियड है, यो NC भनेको कल गरेको टाइमसम्मको लागि, divide by call price plus 2B0 divide by 3, semi annual हो त्यसमा डिभाइड बाई 2 गर्ने, यसमा मल्टिप्लाई 2 गर्ने, ठिक छ। ल अब यसको भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि 80 डिभाइड बाई 2 प्लस 1050 1100को difference 5 multiply 2 divide by 1050 plus 2 multiply 1100 divide by 3 गर्दाखेरि हाम्रो एन्सर आउँछ, माथिपट्टिको आउँछ 35, तल आउँछ 1033.33, ठिक छ। यो यसको भ्यालु गर्दाखेरि 0.032 or 3.23% आउँछ। अब यति गरिसकेपछि हाम्रो बाँकी भयो स्टेप 2। स्टेप 2 मा हामी निकाल्छौँ calculation of value of bond, बन्डको value. अब हाम्रो आयो 3.23 भनेपछि यसमा पनि 3 र 2 मा ट्राई गरौँ। Trying at 3% B0 ल, अब यसको फर्मुला हुन्छ I semi annual भएपछि divide by 2 multiply PVIFA, यो PVIFA टेबलमा हेर्नु पऱ्यो, KD by 2 र NC multiply 2 plus अब कल प्राइस हुने भयो, एम हुने भएन, मल्टिप्लाई PVIF KD by 2 हैन, अनि NC multiply 2। अब यो हुने भयो 80 बाई 2 मल्टिप्लाई PVIFA, यो भयो 3%, डिभाइड गर्नु परेन, सेमी एनुअल हामीले निकालिसकेका छौँ सुरुमै, अनि 5 मल्टिप्लाई 2 इयर्स प्लस 1050 call price multiply PVIF 3% 5 multiply 2 years। यो गर्दाखेरि हुन्छ, यो भयो 40, PVIFA को भ्यालु हेर्दाखेरि आउँछ हाम्रो 8.5302 प्लस यो 1050 भइहाल्यो, यो भयो 0.7441, यसको आउँछ हाम्रो 1122.512। ठिक छ, 3 भनेको कति भयो, मल्टिप्लाई 2 गर्दा 6 भयो, 8% भन्दा कम भएको भएर 1000 भन्दा बढी आयो है। अब 4%मा ट्राई गरौँ। 4%मा अगेन ट्राइङ एट 4%, B0 को फर्मुला माथि जे लेखेको छ सेम त्यही हो। अब डाइरेक्ट गर्दाखेरि 80 by 2 multiply PVIFA 4% 5 multiply 2 plus 1050 multiply PVIF 4% 5 multiply 2। यो गर्दाखेरि हुन्छ 40 मल्टिप्लाई 8.1109 प्लस 1050 मल्टिप्लाई 0.6756 र यो हुने भयो 1033.816। यति भयो। अब हाम्रो थर्ड स्टेप छ इन्टरपोलेसन। स्टेप 3 बाई इन्टरपोलेसन हामीले एप्रोक्सिमेट निकालेको थियौँ, अब निकाल्छौँ एक्चुअल वाइटिसी। यसको फर्मुला पनि अघि जस्तै हो, lower rate plus B at lower rate minus B0 B lower rate minus bond at higher rate, HR minus LR। भनेपछि यो हुन्छ 3, लोवर रेट 3 र 4 हाम्रो होइन, हायर 4। यसमा आएको थियो हाम्रो 1122.512 आएको थियो, 1100 हाम्रो B0 हो, यो छ 1122.512 माइनस 1033.816, higher rate 4 lower rate 3%। यो गरेपछि आउँछ 3.23%। अब यसको पनि एनुअल वाइटिसी भनेर सोध्यो भने, एनुअल वाइटिसी भनेर सोध्यो भने 3.23 यो पर्सेन्ट मल्टिप्लाई 2 गर्यो भने 6.46% भयो।
कि त हामीलाई निकाल भन्यो इफेक्टिभ एनुअल वाइटिसी भन्यो भने Y one plus semi annual YTC को स्क्वायर माइनस वान, यो गर्दाखेरि 1 plus 0.0323 को square minus 1, 0.0656 or 6.56%। यति आउँछ हाम्रो क्वेसन। हामीले गऱ्यौँ कि वाइटिएम र वाइटिसी दुवै निकाल्यौँ र यो च्याप्टरको यो पार्ट यति नै। अब नेक्स्ट पार्टमा हामी सिक्छौँ कमन स्टकको टाइप्सहरू के के हुन्छ र यसको फर्मुलाहरू के के हुन्छ र यसको इम्पोर्टेन्ट क्वेसनहरू हामी नेक्स्ट पार्टमा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्।